आज हामीहरूसँगै झुटा अगमवक्ताको विशेषता भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
거짓 선지자의 특징이라는 주제를 가지고 여러분과 함께 하나님 말씀을 살펴보는 시간 갖도록 하겠습니다. 오늘 왜 이 주제를 가지고 말씀을 살피고자 하냐면, 예수님께서는 자신의 피를 흘리시면서까지 죄사함을 원하신 자녀들이 거짓 선지자들의 양을 속고 거짓 선지자들을 좋은 사람으로 착각해서
आज हामीहरू यो विषयमा अध्ययन गर्न लागिरहेका छौँ, किनभने येशूज्यूले रगत बगाउनु भएर पाप क्षमा दिन चाहनुभएका आफ्ना सन्तानहरू झुटा अगमवक्तालाई साँचो अगमवक्ता ठानेर तिनीहरूको छलमा पर्न सक्ने कुरा उहाँलाई पहिल्यै थाहा थियो। उक्त कार्यले सन्तानहरूलाई अनन्त स्वर्ग जाने बाटो पत्ता लगाउनमा बाधा दिनेछ भन्ने कुरा उहाँलाई पहिल्यै थाहा थियो।
영혼이 천국 가는 일에 방해받는 자녀들이 할 수 있는 것을 이미 알고 계시기 때문에 거짓 선지자들이 이런 어떤 특징을 가지고 있습니다.
झुटा अगमवक्ताहरूले भेडाको भेष धारण गर्ने हुँदा बाहिरी रूपमा तिनीहरू जतिसुकै नम्र, प्रशंसनीय र धर्मी देखिए तापनि हामीहरू तिनीहरूको छलमा पर्ने अवस्था नहोस् भनेर येशूज्यूले तिनीहरूका विशेषताहरूबारे हामीलाई सिकाउनु भएको छ।
이런 특징을 가진 자들이 아무리 양을 옷을 입고 겉으로 온화하고 거룩하고 연한해 보인다 할지라도 거기에 유혹되지 가르침입니다.
अब झुटा अगमवक्ताहरूका विशेषताहरूलाई परमेश्वरको वचनद्वारा निश्चित गरी हेरौँ।
그래서 거짓 선지자들의 그 특징이 무엇인지에 대해서 말씀을 통해서 확인해 보도록 합시다.
मत्ती अध्याय 7 पद 15 को शिक्षा हेरौँ।
마태복음 7장 15절의 말씀을 보겠습니다.
झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ कस्ता हुन्छन्?
거짓 선지자들을 삼가하라. 양의 옷을 입고 너희에게 나오고 속에는 무슨 돼 있다고요?
डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन् भनिएको छ।
뭐라고요? 이라고 했습니다.
को झुटा अगमवक्ताहरू हुन् र को ब्वाँसाहरू हुन् भनेर देख्न सकिन्छ र?
누가 거짓 선지자인지 일인지 보입니까? 보이죠?
सकिँदैन।
그냥 평범한 사람처럼 보입니다.
तिनीहरू सामान्य मानिस जस्तै देखिन्छन्।
근데 여기에 지금 하나님의 말씀은 속에는 우리 영혼을 멸하는 영적인 이리의 존재가 양의 옷을 입고 있습니다.
यद्यपि यहाँ परमेश्वरले ती झुटा अगमवक्ताहरू भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ हाम्रो आत्मालाई निल्ने डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन् भनेर जानकारी दिनुभएको छ।
이렇게 알려주고 있습니다.
तिनीहरूको फलबाट तिनीहरूलाई के गर्न सकिन्छ?
이름으로 그들의 열매로 어떻게 한다고요?
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भन्नुभएको छ।
열매로 그들이 현재 지금 원하고 그 결과물을 통해서 파악할 수 있다고 이야기했습니다.
तिनीहरूले अहिले गरिरहेका कार्यहरूको परिणामद्वारा नै तिनीहरूलाई चिन्न सकिन्छ भनेर परमेश्वरले जानकारी दिनुभएको छ।
예수님께서 알려주신
येशूज्यूले जानकारी दिनुभएको यो विषय पनि एकदमै महत्त्वपूर्ण भएकोले बाइबलमा त्यसबारे अभिलेख गरिएको हो।
복음 역사에 있어서 굉장히 중요한 부분이기 때문에
हामी मत्ती अध्याय 24मा एकपटक हेरौँ।
그렇다면 마태복음 우리 24장을 한번 넘어가 보겠습니다.
मत्ती अध्याय 24 पद 3मा
24장 3절입니다.
येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ भनिएको छ।
예수께서 감람산 위에 앉으셨을 때에 제자들이 은밀하게 와서 가로되 우리에게 이르소서 어느 때에 이런 일이 있겠사오며 또 주의 임하심과 세상 끝에는 했습니다. 이 세상의 끝이라고 일컬어지는 마지막 시대에는 무슨 징조가 있사오리까라고 예수님께서 질문을 드렸습니다.
युगका अन्त्य भन्नाले अन्तिम युगमा भन्ने अर्थ हो। यस युगका अन्त्यको चिन्ह के हुनेछ भनेर चेलाहरूले येशूज्यूलाई सोधे। पद 4मा हेरौँ।
4절의 말씀 보시니 예수께서 대답하여 가라사대 너희가 사람의 미혹을 당치 않도록 했습니다.
तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। तसर्थ भ्रममा पार्ने मानिसहरूप्रति हामीहरू होसियार रहनुपर्छ।
미혹하는 것은 직접적으로 얘기하면
तिमीहरूको आत्मालाई स्वर्ग जान नदिई नरकतिर डोर्याउन कसैले भ्रममा पार्छ कि भनेर होसियार रहो भनेर येशूज्यूले भन्नुभयो।
천국에서 지옥으로 이끌기 위해서 속이고 하는 유혹을 너희가 조심하라고 했습니다.
त्यसो भए कस्ता मानिसहरू त्यो समूहमा पर्छन् भन्ने बारे बुझ्न पद 11मा हेरौँ।
그럼 어떤 자들이 이런 부류의 사람들인지 보겠습니다. 거짓 선지자가 일어나 많은 사람을 미혹하리라 했습니다.
धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
겉으로는 양의 옷을 입고 있지만 속에는 영혼을 멸하는
धेरै झुटा अगमवक्ताहरूले भेडाको भेषमा आएर आत्माहरूलाई नष्ट गर्ने भएकाले वर्तमान युग चाहिँ परमेश्वरको सत्यता एकदमै समृद्ध हुनुपर्ने त्यस्तो युग भए पनि यस्तो लेखिएको छ।
많이 출몰하기 때문에 하나님의 참된 진리의 때에 명확해야 될 진리임에도 불구하고 불법이 심하므로 많은 사람의 사랑이 식어지리라.
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
그러나 끝까지 견디는 자는 구원을 얻으리라.
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
이 천국 복음이 모든 민족에게 증거되리라. 온 세상에 전파되어 그리고 끝이 오리라고 이렇게 말씀하고 있습니다.
यस्तो वचन दिनुभएको छ। धेरै झुटा अगमवक्ताहरू देखा परेर धेरै मानिसहरूलाई भ्रममा पारिरहेका छन् भन्ने कुरा नै आज हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय र येशूज्यूले चिन्ता गर्नुभएको विषय हो।
오늘 우리가 바울로 중요한 부분은 예수님께서 염려하시는 거짓 선지자들이 많이 일어나서 많은 사람들을 미혹하고 있습니다. 그들의 특징을 알고 된다면 일이 없고 않습니까?
तिनीहरूको विशेषता मात्र थाहा भयो भने तिनीहरूको प्रलोभन वा छलमा कदापि परिने छैन नि।
모르니까 이제
त्यो थाहा नभएकोले नै छलमा परिने हो।
옛날에 보면 보이스피싱 하는 그런 사람들
अहिले हेर्ने हो भने आवाजको नक्कल गरेर ठग्ने ठगाहरू छन्। तिनीहरूले सर्वोच्च अदालत वा जिल्ला अधिवक्ताको कार्यालयबाट फोन गरेको भन्दै पैसा ट्रान्सफर गर्नु भएन भने ठुलो समस्यामा पर्नुहुनेछ भनेर नागरिकहरूलाई सम्पर्क गर्छन्।
전화를 걸어서 대법원 사칭하고 검찰청 사칭해서 해야 된다 해서 전화가 통화를 뭐 아무 없이 전화번호를 해놓고 전화번호를 그쪽에
नागरिकहरू त्यसलाई साँचो भन्ठानेर अतालिने गर्छन्। कसै कसैले त जाँचबुझै नगरी सिधै बैङ्क एकाउन्ट नम्बर दिने वा हजारौँ डलर रकम तोकिएको एकाउन्टमा ट्रान्सफर गरिदिने गर्छन्।
보니까 당한 거예요.
पछि गएर बुझिहेर्दा तिनीहरूले आफू ठगीमा परेको चाल पाउँछन्।
이런 일들이 지금 우리가 살고 있는 이 현 시대에 빈번하게 사회적 문제로
यस्ता समस्याहरू अहिले हामी जिरहेको वर्तमान समाजमा लगातार जसो देखा परिरहेका छन्।
참 선지자는 하나님께서 보내신 선지자이지 거짓 선지자는 하나님께서 보낸 선지자가 아님에도 불구하고 마치 하나님께서 보낸 것 같이 위장하는 사람들.
साँचो अगमवक्ताहरू परमेश्वरले पठाउनुभएका अगमवक्ताहरू हुन् भने झुटा अगमवक्ताहरू चाहिँ परमेश्वरले पठाउनुभएका अगमवक्ताहरू होइनन्, तर परमेश्वरले पठाउनु भए जस्तै गरी भेष बदल्ने मानिसहरू हुन्। झुटा अगमवक्ताहरूलाई नजिकबाट नियाल्ने हो भने झुटा अगमवक्ताहरू को हुन् झुटा अगमवक्ताहरूका विशेषताहरू के के हुन् भनेर परमेश्वरले जानकारी दिनुभएको छ।
거짓 선지자들도 자세히 살펴보면 왜 거짓 선지자인지, 거짓 특징이 무엇인지 우리 하나님께서 알려주신
तिनीहरूका केही विशेषताहरूको बारेमा बाइबलद्वारा जाँच गरौँ।
그래서 그들이 가지고 있는 특징 몇 가지를 살펴보도록 하겠습니다.
मत्ती अध्याय 23 पद 13 को शिक्षासँगै हेरौँ।
마태복음 23장 13절의 가르침을 보시겠습니다.
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ।
다 있을진저 외식한 서기관들과 바리새인들이 너희는 천국 문을 사람들 앞에서 너희도 들어가지 않고 들어가려고 하는 들어가지 못하게 한다 하였습니다.
तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ भनिएको छ। येशूज्यूले धिक्कार तिमीहरूलाई भन्नुभयो।
너희를 화형을
2000 वर्ष अघि येशूज्यूले फरिसीहरू र व्यवस्थाका शिक्षकहरूलाई औल्याउनु हुँदै तिनीहरूलाई झुटा अगमवक्ताहरू भन्नुभए जस्तै अहिले यस पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलही हुनुभएका स्वर्गीय पिता र माता यस पृथ्वीमा आउनुभएको छ अनि झुटा अगमवक्ताहरू को हुन् भन्ने बारे बाइबलद्वारा थाहा दिनुभएको छ नि, होइन र?
2000년 전 예수께서 서기관들을 가리켜서 저들이 거짓 선지자들이라고 지목을 오늘날 이 성령 시대에 하늘아버지 하늘 어머니께서 이 땅에 거짓 선지자가 누구인지를 성경을 통해서 알려주고 계시지 않습니까? 근데 진리를 듣고 훼방을 받아서 또 정신을 이렇게 생각하겠습니다.
हामीले चाहिँ सत्यता पाएकाले विचलित हुन वा ध्यान अन्तै मोड्न आवश्यक छैन। झुटा अगमवक्ताहरूको उद्देश्य नै आत्माहरूलाई नष्ट गर्नु हो।
그들의 목표는 오직 영혼을 데만 그들이
तिनीहरू त्यसमै केन्द्रित रहन्छन्।
겉보기에는 참 의로운 사람들
तिनीहरू बाहिरी रूपमा चाहिँ मानिसहरूलाई परमेश्वर कहाँ डोर्याउने धर्मी र पवित्र मानिस जस्तै देखिन्छन्, तर येशूज्यूले किन ती वचनहरू दिनुभयो भन्ने बारे हामीले सही तरिकाले बुझ्नुपर्छ।
그러나 예수께서 왜 이렇게 올바른 이해를 하셨습니다. 그들이 선
बाहिरी रूपमा तिनीहरू सोझा भेडाहरू जस्तै देखिन्छन्, तर आत्मिक रूपमा हेर्ने हो भने तिनीहरू आत्माहरूलाई मार्नको लागि नरकबाट पठाइएका दूतहरू हुन्।
영적으로 바라보니까 영혼을 하는 것일까 하는 지옥에서 그렇다면 2000년 전 이 시대나 거짓 선지자의 특징은
2000 वर्ष अघि र वर्तमान युगमा पनि झुटा अगमवक्ताहरूले उही विशेषताहरू लिएका छन्।
하는 행태나
तिनीहरूको काम र व्यवहार उस्तै छ।
너무나도 똑같습니다.
त्यसैकारण तिनीहरूलाई हामीले सजिलै चिन्न सक्छौँ।
금방 우리가 쉽게 파악해 볼 수가 있는데요.
मत्ती अध्याय 15 पद 7 हेरौँ।
마태복음 15장 7절이라고 외식한다.
ढोङ्गी हो। ढोङ्गी भन्नाले बाहिरी रूपमा परमेश्वरलाई विश्वास गर्ने मानिस जस्तै गरी देखा पर्नु हो नि।
외식한다는 것은 겉으로만 하나님을 믿는 사람인 꾸미는 자들이죠.
यशैयाले तिमीहरूका विषयमा ठिकै अगमवाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ।
이사야가 너희에게 대하여 잘 예언하기를 이렇습니다. 이 백성이 입술로는 나를 경배하며 마음은 내게서 멀도다.
तिनीहरू कसरी उपासना गर्छन्?
자, 마음은 멀다라고 하는 것은 사람의 계명으로 교훈을 삼아 가르치는 헛되다고 했습니다.
व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन् भन्नुभएको छ।
나를 경배하는도다 하고 했습니다.
तिनीहरूलाई मानिसहरूले सिकाएका शिक्षा र विधिहरूबाट तालिम दिइन्छ।
사람의 계명으로 가르침을 받고 사람의 계명으로 훈련되어 있고 사람의 계명을 기반으로 해서 모든 생각과 판단의 기준으로
तिनीहरूको सोचाइ मानिसका सोचाइ र विधिहरूमा आधारित भएकोले तिनीहरू व्यर्थमा परमेश्वरको उपासना गर्नेहरू हुन् भनेर येशूज्यूले तिनीहरूको एउटा विशेषतालाई यहाँ औल्याउनु भएको छ।
하나님을 경배하는 자들이라고 예수께서 이렇게 꼽아주셨습니다.
पद 13 हेरौँ।
13절입니다.
तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ भन्नुभएको छ।
예수께서 대답하여 가라사대 심은 것과 내 천국에서 즉 하늘 아버지께서 심으시지 않은 것은 다 뽑힐 것이다 하고 했습니다. 하나님께서 심지 않은 교훈, 하나님께서 가르침 주지 아니하신 사람의 계명을 가지고 교훈을 삼고 있는 자들은 마지막에 영원한 지옥의 불못에 던지움을 받게 될 것이다 하고 했습니다.
परमेश्वरले नरोप्नु भएको, परमेश्वरले नसिकाउनु भएको मानिसका विधि र शिक्षाहरू पछ्याउने मानिसहरू सबै उखेलिएर अनन्त नरकको अग्निकुण्डमा फ्याँकिनेछन् भनेर बाइबलमा भनिएको छ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्।
저희는 소경이요 소경을 이끄는 자들, 만일 소경이 소경을 인도하면 둘이 다 구덩이에 빠지리라 이렇게 말씀을 주셨습니다.
अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्, यस्तो वचन दिनुभएको छ। झुटा अगमवक्ताहरूका विशेषताहरूमध्ये एउटा यो हो कि तिनीहरूले मानिसका विधिहरूद्वारा सिकाउने गर्छन्।
여기서 거짓 선지자의 특징 가운데 사람의 계명으로 교훈을 삼는 자들,
झुटा अगमवक्ताहरूले परमेश्वरका शिक्षाहरूद्वारा कहिल्यै पनि सिकाउँदैनन् भन्ने अर्थ हो।
거짓 선지자들은 하나님의 계명을 교훈의 기준으로 삼지 않습니다.
तिनीहरूले सिकाउने शिक्षाहरू चाहिँ मानिसका विधिहरूमा आधारित हुने हुँदा ती मानिसहरूलाई हामीले राम्ररी छुट्याउनु पर्छ।
사람의 계명을 가지고 전부 교훈을 삼기 때문에 그런 사람들은 잘 우리가 선별해내야 되겠습니다.
त्यसो हो भने मानिसका विधिहरूको बारेमा हामीले अझ अध्ययन गर्नुपर्छ।
사람의 계명이라는 것에 대해서 조금 더 우리가 살펴야 되겠는데요. 이사야 29장 11절의 가르침을 함께 보시겠습니다.
यशैया अध्याय 29 पद 11 को शिक्षासँगै हेरौँ।
그러므로 모든 묵시가, 여기서 모든 묵시라는 것은 바로 성경의 그 말씀이 너희에게는 마치 봉인책의 말이라.
तिमीहरूका निम्ति यो सारा दर्शन अर्थात् बाइबलका सबै वचनहरू छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। बन्द गरिएको पुस्तकका वचनहरू हुन् भनिएको छ।
닫혀있는 책의 다
पुस्तक खोलेमा त्यसभित्रका विषयवस्तुहरू जान्न सकिन्छ, तर सधैँ बन्द भइरह्यो भने के त्यसभित्रका विषयवस्तुहरू जान्न सकिन्छ र?
책을 열어야 그 내용을 알 수 있는데 항상 그 내용을 알 수 있겠습니까?
कस्ता मानिसहरूका निम्ति बाइबल बन्द हुने होला?
이 어떤 사람이 이 말을 입장에 있는 사람들일까 계속 살핍니다.
लगातार अध्ययन गरौँ। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियौ भने दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो।
그것을 무식한 자에게 주며 이르기를 그대에게 청하노니 이를 읽으라 하면 대답하기를 봉하의 책을 못하겠노라 할 것이고, 또 무식한 자에게 주며 이르기를 그대에게 청하노니 이를 읽으라 하면 대답하기를 나는 무식하다 할 것이라.
अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियौ भने दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन।
주께서 가라사대 이 백성이 입으로는 나를 가까이 하며 입술로는 나를 존경하며 마음은 내게서 멀리 떠났나니 그들이 나를 경외함은 무엇으로 가르침을 받는다고 했습니까?
परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल कसले सिकाएका विधिहरू हुन् भनिएको छ।
मानिसहरूले सिकाएका विधिहरू हुन्।
가르침을 받아서 14절입니다.
पद 14मा, यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ भनिएको छ।
그러므로 내가 이 백성 중에 기이한 곧 기이하고 가장 기이한 일을 다시 행하리니 그들 중에 지혜자의 지혜가 없어지고 명철자의 총명이 가리워지리라 했습니다. 사람의 계명으로 가르침을 받은 사람들에게는 지혜가 가려지고 명철이 다 가려지고 마치 하나님의 말씀에 계신 봉안책에
मानिसका विधिहरूद्वारा शिक्षा पाउने मानिसहरूका बुद्धि नष्ट हुनेछ अनि तिनीहरूकै निम्ति परमेश्वरको वचन छाप लगाएको बन्द पुस्तक जस्तै छ।
뭐 들어도 무슨 얘기인지 알 수가 없고 보아도 이 모든 것으로 이렇게 이해가 안 됩니다.
तिनीहरूले सुने तापनि बुझ्न सक्दैनन्, हेरे तापनि त्यसको सबै अर्थ जान्न सक्दैनन्, हृदय भए तापनि कुनै महसुस पाउँदैनन्।
깨달음이 전혀 오지 않습니다.
झुटा अगमवक्ताहरूद्वारा सिकाइने मानिसको सन्दर्भमा पनि उस्तै हो।
거짓 선지자에게 가르침을 받은 사람도 마찬가지입니다.
तिनीहरूद्वारा डोर्याइएकाहरू पनि तिनीहरूसँगै नष्ट हुनेछन्।
그들을 인도하는 자가 멸망을 인도를 받는 자도 함께 멸망한다고 이렇게 말씀하지 않았습니까?
परमेश्वरले यस्तो वचन दिनुभएको छ नि।
그래서 2000년 전 이 땅에 오신 예수님께서 바리새인과 서기관들이 바로 거짓 선지자라는 것을 친히 증거해 주셨습니다.
यसकारण 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूले फरिसीहरू र व्यवस्थाका शिक्षकहरू झुटा अगमवक्ताहरू हुन् भनेर स्वयंले गवाही दिनुभयो। वर्तमान युगमा पनि स्वर्गीय पिता र माताले यस पृथ्वीमा आउनुभएर बाइबलका सम्पूर्ण गवाहीहरूद्वारा वर्तमान समयमा झुटा अगमवक्ताहरूले कस्तो विशेषता लिएका हुन्छन् भनेर स्पष्टसित सिकाइदिनु भएको छ।
오늘날 이 시대 하늘 아버지 하나님께서 이 땅에 오셔서 모든 증거를 통해서 오늘날 거짓 선지자들이 가지고 있는가를 분명히 했습니다.
त्यसो भए वर्तमान युगमा मानिने मानिसका विधिहरू के के होलान्?
오늘날 이 시대에 사람의 계명이라는 것이 어떤 것이 있을까?
परमेश्वरलाई विश्वास गर्ने हो भने परमेश्वरका आज्ञाहरूलाई पछ्याउनु पर्छ।
하나님을 믿으면 하나님의 계명을 따라야 하나님의 계명이 아닌 사람이 세운 제도나 사람이 세운 그런 계명을 뭔가 또
यद्यपि वर्तमान समयका मण्डलीहरूले परमेश्वरका आज्ञालाई होइन तर मानिसले बनाएका परम्परा र नियमहरूलाई पछ्याइरहेका छन्।
교회 현실들을 두 눈을 뜨고 제대로
तिनीहरूको त्यो वास्तविकतालाई हामीले दुई आँखा खोलेर सही तरिकाले हेर्न आवश्यक छ।
그렇게 보면 사람의 계명을 지키는 하나님의 계명을 지키는 것입니다.
त्यसो गरेमा हामीहरू मानिसका विधिहरू मान्ने मण्डली र परमेश्वरका आज्ञाहरू मान्ने मण्डलीलाई छुट्याउन सक्षम हुनेछौँ।
에스겔 22장
इजकियल अध्याय 22 हेरौँ। इजकियल अगमवक्ताले लेखेका अगमवाणीहरूभित्र झुटा अगमवक्ताहरूको विषयलाई उजागर गरिदिने कुराहरू क्रमबद्ध रूपमा अभिलेख गरिएका छन्।
에스겔 선지자의 예언 가운데 거짓 선지자들에 대한 부분을 밝혀주는 아주 구체적인 사례들이 기록되어 있습니다. 에스겔 22장 23절의 가르침을 함께 보도록 하겠습니다.
हामी इजकियल अध्याय 22 को पद 23 सँगै हेरौँ।
여호와의 말씀이 내게 임하여 가라사대 인자야 너는 그에게 이르기를 너는 진노함을 얻지 못한 땅이요 진노의 날에 비를 얻지 못한 땅이로다.
फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यस देशलाई भन्, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि झैँ त भएको होस्। त्यसमा भएका त्यसका राजकुमारहरू के झैँ त गर्जदै शिकार फहराउने सिंह झैँ एउटा षड्यन्त्र रच्दैछन्।
그 가운데 선지자들이 배역함이 뭐와 같다고요? 우는 사자가 식물을
तिनीहरूले मानिसहरूलाई निल्छन्।
그들이 사람의 재물을 삼켜서 전제와 보물을 편취하고 좌우로 그 가운데 많게 하였더라 하고 했습니다.
तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन् र त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसपछि पद 26 हेरौँ।
다음 26절을 보도록 합시다.
त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् भनिएको छ।
그 제사장들은 내 율법을 범하고 있더라 하고 했습니다.
इजकियल अगमवक्ताले झुटा अगमवक्ताहरूद्वारा गरिने कार्यहरूलाई उल्लेख गर्दै तिनीहरू शिकार फहराउने सिंह झैँ छन् भनेर अभिव्यक्त गरेका छन्।
거짓 선지자들의 이미지를 에스겔 선지자가 지적하여 우는 사자 같아라고 이렇게 표현했는데 베드로전서 5장 8절에 보니까 마귀가 우는 사자로 비유되어 있습니다.
अनि पहिलो पत्रुस अध्याय 5:8 हेर्दा दियावलसलाई गर्जने सिंहसँग तुलना गरिएको छ।
우는 사자와 같다는 것은 이 거짓 선지자를 가리키고 있는 것입니다.
बाइबलमा झुटा अगमवक्ताहरूलाई गर्जने सिंहसँग तुलना गरिएको छ। पद 26 हेरौँ।
26절입니다. 그 제사장들은 내 율법을 범하고 하나님의 법을 범하고 있더라 했습니다.
त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन्। तिनीहरूले परमेश्वरको व्यवस्था भङ्ग गर्छन् भनिएको छ र मेरो पवित्र चिजहरू अपवित्र पार्छन्।
또한 나의 성물을 더럽히고 거룩한 것 속된 것을 분별하지 않고 또 부정함과 정한 것을 사람으로 구분짓게 하지 않고 그 눈을 가리워 무엇을 했다고 했습니까?
पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले के गर्न आँखा चिम्म गरेका छन्? मेरा शबाथहरू मान्नलाई आँखा चिम्म गरेका छन्।
나의 안식일을 보지 않았다.
यहाँ झुटा अगमवक्ताहरूलाई चिन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण सुराग छ।
굉장히 결정적인 어떤 단서가 여기에
यो चाहिँ इजकियल अगमवक्ताले लेखेको एकदमै महत्त्वपूर्ण अगमवाणी हो।
이 에스겔 선지자의 예언 가운데 중요한 부분,
तिनीहरूले परमेश्वरका शबाथहरू मान्नलाई आँखा चिम्म गर्दै त्यो अरूलाई मान्न पनि सिकाउँदैनन्, शबाथ दिन सिकाउँदा पनि सिकाउँदैनन्, आफूले मान्दा पनि मान्दैनन्।
하나님의 안식일을 보지 않으니까 남에게 가르치지도 않을 것이고 가르치지 않으니까 지킬 수도 없을 것이고
तिनीहरूले मेरा शबाथहरू मान्नलाई आँखा चिम्म गरेका छन्।
나의 안식일을 보지 아니하니 하나님께서 그 가운데 어떤 대우를 받으셨다고요?
फलस्वरूप तिनीहरूका बीचमा परमेश्वरले के हुन्छु भन्नुभयो? म अपमानित हुन्छु भन्नुभयो।
그렇다면 오늘날 이 거짓 선지자의 가장 하나는 사람의 계명을 지킨다는 것, 안식일을 지키지 않는다는 것을 보지도 않는 이들에게는
वर्तमान समयमा झुटा अगमवक्ताहरूको सबैभन्दा उल्लेखनीय विशेषताहरूमध्येको एउटा नै यो हो कि तिनीहरूले मानिसका विधिहरू मान्छन्। शबाथ-दिन मान्नलाई आँखा चिम्म गर्दै त्यो नमान्ने मानिसहरू सबै झुटा अगमवक्ताहरू हुन्।
다 선지자들입니다.
यो नै परमेश्वरले गवाही दिनुभएको यथार्थता हो नि।
이건 하나님께서 증거하고 계신 거 아니겠습니까?
पद 27 हेरौँ।
27절에
त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्।
그 가운데 방백들은 식물을 삼키는 불의 같더라 했습니다.
केही समय अघि हामीले हेरेको मत्ती अध्याय 7 अनुसार झुटा अगमवक्ताहरू भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ कस्ता हुन्छन्?
마태복음 7장 조금 전에 우리가 본 말씀 가운데 양의 옷을 입고 너희에게 나오되 속에는 노락질하는 뭐라고요?
डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
거짓 선지자를
यहाँ झुटा अगमवक्ताहरूलाई जनाएर भनिएको हो। त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्।
식물을 삼키는 불이 같아서 불의의 이익을 취하고 피를 흘려 영혼을 또 어떻게 한다고요?
तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई के गर्छन्?
음란적으로 끌고 있다는 사실을 우리가 확인할 수 있습니다.
तिनीहरूले मानिसहरूलाई विनाशमा डुर्याइरहेका छन् भन्ने यथार्थताप्रति निश्चित हुन सकिन्छ।
피를 흘려 영혼을 멸하고 그 선지자들이 그를 위하여 회로 칠하더라 그랬습니다.
तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्।
회로 칠하더라 하는 것을 쉽게 표현하면 변신을 하더라 이야기했습니다. 여러분 밀가루 알죠?
चुनले पोत्नु भन्नाले भेष बदल्नु भन्ने अर्थ हो।
아무리 하면 아주 하얘지고 깨끗해집니다.
यहाँहरूलाई चुन थाहा छ नि? चुनले जतिसुकै दाग लागेको ठाउँलाई पनि सेतो र सफा बनाइदिन्छ।
그 회로 칠하고 스스로 거룩한 우상을 보며 거짓 복수를 행하며 결정적인 계명 여호와 즉 하나님께서 말하지 아니하였습니다.
त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। यो एक निर्णायक विषय हो। परमप्रभुले अर्थात् परमेश्वरले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन् भनिएको छ।
이것이 주 여호와의 말씀이 아니었습니까? 하나님께서 언제 일요일을 나의 예배의 날을 기억하여 적이 있습니까?
परमेश्वरले आइतबारको दिनलाई मेरो आराधना गर्ने दिन भएकोले यो पवित्र रूपले मान्नुपर्छ भनी याद राख्नु भनेर कहिल्यै भन्नुभएको छ र?
말씀한 적이 없는데도 불구하고 사람들의 어떤 의견을 통해서 날 거룩한 주일이다.
परमेश्वरले कहिल्यै त्यसो नभन्नु भएको भए पनि मानिसहरूले आइतबारको दिनलाई प्रभुको पवित्र दिन भनेर तोके।
기원 329년부터 이날까지 끊임없이 모든 교회에서 태양신을 경배하고 경배하고 교회에서 할 수 있는 일이 아닙니다.
इस्वी सम्मत 321 देखि आजसम्म सबै मण्डलीहरूले सूर्य देवताको उपासना गर्ने आइतबारको सेवा लगातार मान्दै आइरहेका छन्। मण्डलीमा यस्तो कदापि हुनु हुँदैन।
교회는 하나님을 경배하는 곳 태양신을 경배하는 장소가 아닙니다.
मण्डली चाहिँ परमेश्वरलाई आराधना गर्ने ठाउँ हो नि, होइन र? सूर्य देवतालाई आराधना गर्ने ठाउँ होइन।
그러나 이미 에스겔 선지자를 통해서 이런 일들이, 이런 거짓 선지자들이 일어날 것입니다.
परमेश्वरले यस्तो कार्य हुनेछ, यस्ता झुटा अगमवक्ताहरू देखा पर्नेछन् भनेर पहिल्यै इजकियल अगमवक्ताद्वारा थाहा दिनुभएर तिनीहरूबाट सचेत रहन भन्नुभएको छ।
이런 것들을
पद 28मा फेरि हेरौँ।
28절에 다시 보겠습니다. 그 선지자들이 그들을 위하여 회로 칠하고 스스로 거룩한 우상을 보며 거짓 복수를 행하며 여호와가 말하지 아니하여도 주 여호와의 말씀이라 하였습니다.
त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्।
이 땅 백성은 강도하며 약간하여 가난하고 궁핍한 자를 압제하면서 청구하는 자를 불법하게 학대하며 이 땅을 위하여 성을 쌓으며 성문 같은 데를 막아서서 나로 멸하지 못하게 할 사람을 내가 그 가운데서 찾다가 보지 못한 것 내가 내 분노로 그 위에 쏟으며 내 진노의 불로 멸하여 그 행위대로 그 머리에 부어주리라.
देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ भनिएको छ।
나 주 여호와의 말이니라. 거짓 선지자의 특징을 에스겔 선지자가 정확히 지적을 해주었습니다.
झुटा अगमवक्ताहरूका विशेषताहरूलाई इजकियल अगमवक्ताले ठिकसित व्याख्या गरेका छन्।
우는 사자와 같이 영혼을 멸하고 또 이리와 같이 영혼을 멸하고 그들의 특징 가운데 하나는 하나님께서 거룩하게 놓으신 안식일을 보지도 않고 듣지도 않고 지키지도 않고.
तिनीहरूले गर्जने सिंह र ब्वाँसाहरूले झैँ मानिसहरूका आत्मालाई नष्ट गर्छन्। एउटा विशेषता यो हो कि तिनीहरूले परमेश्वरले पवित्र दिनको रूपमा ठहराइदिनु भएको शबाथ-दिन न देख्छन्, न सुन्छन्, न त पालन नै गर्छन्। परमेश्वरले शबाथ-दिन ठहराइदिनुमा धेरै कारणहरू छन्।
안식일 지정에 많은 이유가 있겠습니다만 그 이유 중에 한 가지는 하나님과 백성 사이의 표징으로 내가 너희 하나님, 너희가 내 백성이라는 것을 아시기 위해서 그 표시를 하기 위해서 안식일을 우리에게 주셨다고 하는데 그들도 보지를 않습니다.
परमेश्वर र उहाँका प्रजाबीच चिन्ह भएर उहाँ हाम्रा परमेश्वर हुनुहुनेछ र हामी उहाँका प्रजा हुनेछौँ भन्ने कुरा जानकारी दिनको निम्ति त्यो ठहराइदिनु भएको हो। परमेश्वरले हामीलाई शबाथ-दिन दिनुभएको भए पनि तिनीहरूले वास्तै गर्दैनन्।
안식일이 무슨 소용이냐?
शबाथ दिनको के महत्त्व छ र?
그건 율법이다.
त्यो एउटा व्यवस्था त हो भन्छन्। त्यो एउटा व्यवस्था मात्र नभएर परमेश्वरको व्यवस्था हो नि, होइन र?
율법이 하나님의 법입니다. 그렇지 않습니까?
परमेश्वरले हामी मानव जातिलाई मुक्तिमा डोर्याउनको निम्ति स्थापना गरिदिनु भएको परमेश्वरको पवित्र करारको व्यवस्थालाई वर्तमान समयका मण्डलीहरूले मान्दैनन्।
하나님께서 우리 인류를 구원에 이르게 하시기 위해서 세워주신 하나님의 거룩하신 언약의 법을 교회에서 지키지 않습니다. 그래서 안식일을 지키지 않는 무리들 가운데 하나님께서 영광을 얻으시는 것이 아니라 어떤 대접을 받고 계신다고요?
महिमा पाउनुपर्ने परमेश्वरले शबाथ-दिन नमान्ने मानिसहरूबाट महिमा होइन, तर कस्तो व्यवहार पाउँदै हुनुहुन्छ?
하나님을 더럽히는 이와 같은 일들을 자행하고 있는 자들이 거짓 선지자들이라는 사실을 분명하게 우리 모든 사람들에게 일깨워주고 계십니다.
परमेश्वरको अपमान गर्ने मानिसहरू नै झुटा अगमवक्ताहरू हुन् भन्ने यथार्थताबारे सबै मानिसहरूलाई बाइबलद्वारा स्पष्टसित बोध गराइएको छ।
자, 사람의 계명 가운데는 안식일 대신 일요일이라는 제도가 있고, 사람의 계명 가운데는 또 생명 주시기 위해서 세워놓으신 새 언약의 유월절 대신 크리스마스 같은 것이
मानिसका विधिहरूभित्र शबाथ-दिनको सट्टा मानिने आइतबारको सेवा पर्छ। परमेश्वरले अनन्त जीवन दिनको निम्ति स्थापना गरिदिनु भएको नयाँ करार निस्तार–चाडको सट्टा मानिने क्रिसमस पर्छ अनि क्रुसको उपासना पनि पर्छ।
또 사람의 계명 가운데 십자가 같은
यी सबै विधि र सिद्धान्तहरू यस्ता मानिसहरूद्वारा स्थापना गरिएका हुन् जसले परमेश्वरलाई आराधना गर्दैनन्।
하나님을 경외하는 내용이 사람에 의해서 세워진 많은 교회들, 오늘날 교회들과 보게 되면 그들의 어떤 예배 의식이나
वर्तमान समयमा अन्य मण्डलीहरूलाई हेर्दा तिनीहरूले मान्ने आराधनाका सबै विधि र सिद्धान्तहरू मानिसका विधि र सिद्धान्तहरूमा आधारित छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
이런 어떤 내용들 속에서 너무나도 많이 찾아낼 수 있습니다.
वर्तमान युगमा धेरै झुटा अगमवक्ताहरू देखा पर्नेछन् अनि धेरै मानिसहरूलाई बहकाउनेछन् भनेर परमेश्वरले भन्नुभएको छ।
이 시대에 많은 거짓 선지자들이 일어나서 많은 사람을 미혹할 것이라고 그 미혹에 빠지지 않도록 하나님의 계명을 우리에게 하나님의 계명이 얼마나 중요하다는 것을 계속 강조해 놓으십니다.
तिनीहरूको छलमा पर्ने अवस्था नहोस् भनेर परमेश्वरले हामीलाई उहाँका आज्ञाहरूबारे सिकाउनु हुँदै ती कति महत्त्वपूर्ण छन् भनेर बारम्बार जोड दिनुभएको छ।
거짓 선지자들은 사람의 계명에 심취해 있습니다.
झुटा अगमवक्ताहरूले मानिसका विधिहरू माने तापनि परमेश्वरका साँचो अगमवक्ता र प्रजा चाहिँ कुन स्थानमा छन् होला, हामी परमेश्वरको गवाही मार्फत निश्चित गरौँ।
하나님의 참 선지자들과 하나님의 백성들은 과연 어떤 위치에 있다라고 보는지 하나님의 증거를 확인해 봅시다.
प्रकाश अध्याय 12 पद 17मा हेरौँ।
계시록 12장 17절의 가르침을 함께 보겠습니다. 용, 여기서 말하는 용, 9절의 말씀을 보면 옛 마귀를 표상하는 되어 있지 않습니까?
तब त्यो अजिङ्गर, यहाँ भनिएको अजिङ्गरलाई पद 9मा हेर्दा प्राचीन सर्प दियावलस भनेर अभिव्यक्त गरिएको छ नि, त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो।
마귀가 여자에게 돌아가서 그 여자의 남은 자손, 그 여자의 남은 자손은 어떤 계명을 지키고 있는 사람들입니까?
स्त्रीका बाँकी सन्तानहरूले के गर्दछन्? अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् भनिएको छ।
하나님의 계명을 지키며라고 했습니다. 자, 이 사람들이 오직 이 지구촌 안에서 하나님의 법, 율례와 규례를 존중하고
यी मानिसहरू नै विश्वभर परमेश्वरका विधि, नियम, व्यवस्था र आज्ञाहरू पालन गर्दै सबै मानव जातिलाई जीवनको पानी अर्थात् अनन्त जीवन दिनुहुने पवित्र आत्मा र दुलहीको कार्यमा एकसाथ सहभागी भइरहेका परमेश्वरका सन्तानहरू हुन्।
인류 모든 인생들에게 성령과 신부께서 영생의 나눠주시는 함께 하고 있는,
यसै कारण शैतानले उनीहरूलाई घृणा गर्छ।
그래서 사단으로서는 그것을 자기가 만들어 놓은 사람의 계명을 좀 조작질하는 이미지를 보기에요.
त्यसले मानिसहरूलाई मानिसका विधिहरू मान्न लगाउँदै भित्रपट्टि चाहिँ शैतानको आँखामा सुन्दर देखिने डरलाग्दो ब्वाँसाको भूमिका निर्वाह गर्छ।
사단이 보기에 이뻐 보이는 않고 진리만을 계속 추구하고
यद्यपि परमेश्वरका सन्तानहरूले चाहिँ त्यसो नगरी लगातार परमेश्वरको सत्यतालाई मात्र पछ्याउने भएकाले शैतान क्रोधित हुन्छ।
화가 났습니다.
तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग के गर्न युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन्।
용이 여자에게 분노하여 돌아가서 그 여자의 남은 자손 하나님의 계명을 지키며 예수 증거를 가진 자들과 더불어 연대한다고 싸우래. 싸운다는 것은 서로 대적하는 것이에요.
तिनीहरू एकअर्काको विपक्षमा खडा हुन्छन् भन्ने अर्थ हो।
대적편에 서 있으니까 사람들이지.
उनीहरू दियाबलसको विरुद्धमा खडा हुने भएकाले उनीहरू परमेश्वरको पक्षका मानिसहरू हुन्।
누가 말입니까?
उनीहरू नै को हुन्?
여자와 여자의 남은 자손.
स्त्री र स्त्रीका बाँकी सन्तानहरू। उनीहरू कस्ता विशेषता लिएका मानिसहरू हुन्?
어떤 특징을 가진 사람들입니까?
परमेश्वरका आज्ञा पालन गर्ने मानिसहरू हुन्।
이쪽은 하나님의 계명을 지키고 용과 그 사단의 무리들은 뭘 지킨다고 했습니까?
अर्कोतर्फ अजिङ्गर र त्यसका मानिसहरूले के पालन गर्छन्? मानिसका विधिहरू। यसै कारण परमेश्वरले झुटा अगमवक्ताहरूका विशेषताहरूभित्र तिनीहरूले मानिसका विधिहरू मान्छन्, परमेश्वरको शबाथ दिनलाई बेवास्ता गर्छन् भन्नुभएको हो।
그래서 하나님께서 거짓 선지자들 중에 하나가 사람의 계명을 지키고 하나님의 그 안식을 들떠보지도 않고 안식일이 하나님의 계명이니까 결단코 들떠보지
शबाथ दिन परमेश्वरको आज्ञा भएकोले तिनीहरूले त्यसलाई बेवास्ता गर्छन्। निस्तार-चाड परमेश्वरको आज्ञा भएकोले तिनीहरूले त्यससँग कुनै सरोकार राख्दैनन्।
하나님의 계명이니까 그들은 않습니다.
यहाँहरूले अहिले मानिरहनु भएको घुम्टोको नियम, बप्तिस्माको धर्मविधि लगायतका सबै नयाँ करारका चाडहरू परमेश्वरका आज्ञाहरू भएकाले तिनीहरूले ती सबैप्रति आँखा चिम्म गर्छन्,
여러분이 쓰고 있는 머리에 수건이나 침례 기타 모든 예식들 하나님의 계명이니까 예, 그렇습니다.
किनभने तिनीहरूलाई मानिसहरूका विधिहरूद्वारा सिकाइन्छ।
왜냐하면 그들의 특징은 사람의 계명으로 있기 때문입니다.
यो नै तिनीहरूको विशेषता हो। क्रुसको उपासना, आइतबारको सेवा, क्रिसमस इत्यादि सबै कुन देवतालाई पुज्ने कार्य हो?
십자가, 일요일, 크리스마스 전부 다 보면 동일하게 하는 행위입니까?
ती सबै सूर्य देवतालाई पुज्ने मानिसहरूले मान्ने विधिहरू हुन्।
태양신을 섬기는 하는 예배 의식들입니다.
ती विधिहरू वर्तमान समयका मण्डलीहरूमा गुप्त रूपले प्रवेश गरेर विश्वासको एक हिस्सा हो जस्तै गरी भेष बदलेर रहिरहेको छ।
교회 안에 가만히 들어와서 신앙의 한 부분처럼 그렇게 자리매김하고 하나님의 계명으로 전부
परमेश्वरको आज्ञाद्वारा हेर्दा ती सबै अधर्म कामहरू हुन्। तीबाट परमेश्वर खुसी हुनुहुन्न।
하나님께서 기뻐하지 않습니다.
यी नै झुटा अगमवक्ताहरूले लिएका विशेषताहरू हुन्।
거짓 선지자들의 특징을 가지고 사람의 계명을 지키고 일요일을 지키고 또 한 다른 특징을 우리 성경에서 신명기 13장 1절에
तिनीहरूले मानिसको विधि, आइतबारको सेवा मान्छन्। तिनीहरूको अर्को विशेषता पनि बाइबलद्वारा पत्ता लगाऔँ। व्यवस्था अध्याय 13 पद 1 हेरौँ।
너희 중에 선지자나 꿈꾸는 자가 일어나 이적과 기사를 네게 보이고 네게 말하기를 네가 본래 알지 못하던 다른 신들을 우리가 또 섬기자 하며 이적과 기사가 그 말대로 이룰지라도 너는 그 선지자나 꿈꾸는 자의 말을 어떻게 하라고요?
तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही सपनादर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा सपनादर्शीका कुरा के नगर्नु? नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो।
순종하지 말라. 이는 너희 하나님 여호와께서 너희가 마음을 다하고 생명을 다하여 너희 하나님 여호와를 사랑하는 여부를 너희를 시험하시니 너희는 너희 하나님 여호와를 순종하며 그를 경외하며 그 명령을 지키며 그 목소리를 청종하며 그를 섬기며 그에게 부종하며 그 선지자나 꿈꾸는 자는 죽이라.
तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। तर त्यो अगमवक्ता वा सपनादर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो भनिएको छ।
이는 그가 너희를 애굽 땅에서 밑바로 내시며 종되었던 집에서 속량하여 취하신 너희 하나님 여호와를 배반케 하려 하며라고 했습니다. 애굽 땅 종되었던 집에서 속량하여 내신 유월절날 이는 하나님 여호와를 배반하게 만든다.
परमप्रभुले उनीहरूलाई दासत्वको देश मिश्रबाट छुटकारा गराएर ल्याउनु भएको दिन नै निस्तार चाडको दिन थियो। झुटा अगमवक्ताहरूले परमेश्वरको विद्रोह गर्न सिकाउँछन्।
그러니까 하나님께서 주신 유월절에 하나님의 계명 오늘날 교회가 지킵니까?
के वर्तमान समयका मण्डलीहरूले परमेश्वरले आज्ञा गर्नुभएको निस्तार-चाड मान्छन्? कसैले पनि मान्दैनन्।
아무 데서도 지키지 않습니다.
आश्चर्यको कुरा हो दाजुभाइ तथा दिदीबहिनीहरू।
놀랍다는 사실.
हुन त यो कुनै अनौठो कुरा होइन।
이게 이상한 일이 아닙니다, 여러분.
बाइबलका अगमवाणीहरूमध्ये एउटा मात्रा वा बिन्दुलाई पनि व्यवस्था गर्न सकिँदैन।
성경의 예언은 우리가 무슨 일이라도
बाइबलमा धेरै झुटा अगमवक्ताहरू देखा पर्नेछन् र मानिसहरूको आत्मालाई नष्ट गर्न खोज्नेछन् भनेर भनिएकोले हामीहरू चाहिँ परमेश्वरका आज्ञाहरू राम्ररी पालन गर्दै शैतानसँगको भीषण युद्धमा हामीलाई विजयको पथमा डोर्याउनुहुने स्वर्गीय माताका सन्तानहरू हुनुपर्छ भनेर प्रकाश अध्याय 12मा भनिएको छ।
성경은 여러 거짓 선지자들이 출몰해서 너희의 영을 멸하려고 하니 너희는 하나님의 계명을 잘 준수하며 사단과의 대전투에서 승리의 길로 이끄시는 하늘 어머니의 자녀로서 되어야 된다는 사실을 요한계시록 12장에서는
अनि परमेश्वरले व्यवस्था अध्याय 13मा तिमीहरूले झुटा अगमवक्ताहरूको कुरा सुन्नु हुँदैन, तिनीहरूबाट टाढै रहनुपर्छ भनेर 3500 वर्ष अघि नै लेखाउनु भएको छ।
그리고 신명기 13장에서는 너희는 그들을 가까이 하지 말고 해야 옳은 것이라는 것을 3500년 전 이미 기록을 해놓으셨습니다. 다시 한번 보겠습니다.
फेरि एकपटक हेरौँ पद 5मा हेर्ने हो भने, तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई के गर्नलाई त बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो।
5절의 말씀 다시 보시면 그 선지자나 꿈꾸는 자는 죽으리 이는 그가 너희로 너희를 애굽 땅에서 인도하여 내신 종되었던 집에서 속량하여 취하신 너희 하나님 여호와를 배반케 하려 너희 하나님 여호와께서 너에게 행하라 명하신 도에서 너를 어떻게 하라고요?
यसरी तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ भनिएको छ।
떼어내려고 말하였으니 너는 이같이 하여 너희 중에서 악을 제할지니라.
परमेश्वरले आज्ञा गर्नुभएका सबै कुराहरू पालन गर्नबाट वञ्चित गराउनको लागि झुटा अगमवक्ताहरूले मानिसहरूलाई बहकाउने कार्य गरिरहेका छन्।
하나님께서 행하라 하신 것을 행하지 못하게 끌어내기 위한 이런 노력들을 거짓 선지자들이
हामीमाथि जस्तोसुकै कठिनाई आइपरे तापनि ख्रिस्टले क्रुस बोकेर हिँड्नुभएको बाटोलाई पछ्याउँदै हामी स्वर्गतर्फ अघि लम्कनुपर्छ।
어떤 어려움이 그리스도께서 십자가를 지고 가신 길을 따라서 천국으로 하나님의 말씀에 다른 것을 누가 그리스도를 연설을 넘어온다 할지라도 새 언약의 진리에 맞지 아니하고 하나님의 규례에 맞지 아니하고 또 하나님의 계명에 맞지 않는 것을 우리가 구분하게 된다고 한다면 거짓 선지자들이 전부 그러니 그 열매로
जसले परमेश्वरको वचनको अलावा अर्कै प्रेरणादायी वक्तव्यहरू दिन्छन्, जसले नयाँ करारको सत्यतासँग नमिल्ने, परमेश्वरका नियमहरूसँग नमिल्ने, परमेश्वरका आज्ञाहरूसँग नमिल्ने कुराहरू बताउँछन्, ती सबै झुटा अगमवक्ताहरू हुन्। यसै कारण तिनीहरूका फलबाट तिनीहरूलाई चिन्न सकिन्छ भनेर भनिएको हो।
누구인가를 알아보라고 했습니다.
परमेश्वरका आज्ञाहरू मान्छन् कि मानिसका विधिहरू मान्छन्?
하나님의 계명을 지키는 자들, 사람의 계명을 지키는 자들, 안식일을 지키는 자들인가, 일요일을 지키는 자들인가, 하나님의 계명인 지키는 자들인가, 크리스마스를 지키는 자들인가, 십자가 우상을 섬기는 자들인가, 배격하는 자들인가
शबाथ-दिन मान्छन् कि आइतबारको सेवा मान्छन्? परमेश्वरको आज्ञा निस्तार-चाड मान्छन् कि क्रिसमस मान्छन्? क्रुसको उपासना गर्छन् कि त्यसलाई इन्कार गर्छन्? हामीले ती सबै कुराहरूलाई एकपटक तुलना गर्दै छुट्याउन आवश्यक छ।
비교하고 구분하는 것입니다.
एक एक गर्दै तुलना गरी हेर्दा को साँचो अगमवक्ता हो र को झुटो अगमवक्ता हो भनेर हामीले सजिलै छुट्याउन सक्छौँ नि, होइन र?
하나씩 하나씩 구분해 볼 때 거짓 선지자, 예레미야서 3장 13절의 가르침 함께 보세요.
यर्मिया अध्याय 3 पद 13 सँगै हेरौँ। केवल त परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा बागी भइस् र हरेक झ्याम्मा परेको रुखमुनि पराई देवताहरूलाई तेरो निगाह देखाइस् र तैँले मेरो आज्ञा पालन गरिनस् भने आफ्नो दोष स्वीकार गर।
너는 오직 네 죄를 자복하여 이는 네 하나님 여호와를 배반하고 네 길로 달려 모든 푸른 나무 아래서 이방신에게 절하고 내 목소리를 듣지 아니하였으므로 여호와의 나 여호와가 말하노라.
परमप्रभु भन्नुहुन्छ, फर्क, अविश्वासी प्रजा हो।
배역한 자식들아 돌아오라.
परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ।
나는 너희 남편이라.
म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु र तिमीहरूलाई कहाँ ल्याउनेछु?
내가 너희를 성읍에서 하나와 족속 중에 둘을 택하여 어디로 데려온다고요?
सियोनमा ल्याउनेछु।
시온으로 데려오겠고 내가 또 내 마음에 원하는 목자들을 너희에게 주리니 그들이 지식과 명철로 너희를 양육하리라 하고 했습니다.
अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन् भनिएको छ। परमेश्वरले हामीलाई कहाँ ल्याउनेछु भनेर भन्नुभयो?
어디로 데려오시겠다고 했습니까? 그리고 그곳에서 양육하리라 했습니다.
सियोनमा। अनि त्यहाँ उहाँले हाम्रो पालन पोषण गर्नेछु भनेर भन्नुभयो।
자, 우리 하나님께서 하나님의 참 목자들을 시온에 세우셨습니다.
परमेश्वरले सियोनमा परमेश्वरका साँचो गोठालाहरू नियुक्त गर्नुभएको छ।
그리고 시온으로 하나씩 둘씩
परमेश्वरले स्वर्गीय सन्तानहरूलाई एक एक गर्दै सियोनमा डोर्याउनु भएर त्यहाँ पालन पोषण गर्नुहुनेछ भनेर यर्मिया अध्याय 3 मा अगमवाणी गरिएको छ।
그 땅을 통해 양육할 수 있도록 예레미야서 예언하신 가운데 있습니다.
त्यसो भए सियोन कस्तो ठाउँ होला?
그럼 시온은 어떤 곳입니까?
यशैया अध्याय 33 मा हेर्ने हो भने परमेश्वरका आज्ञाहरू पालन गरिने, 3 चरणका 7वटा चाडहरू पालन गरिने ठाउँ नै सियोन हो भनेर भनिएको छ।
이사야서 34장에 보니까 하나님의 계명을 지키고 3절의 절기절기를 지키는 그곳이 성경에서는 시온이라고 되어 있습니다. 하나님의 참 백성들은
परमेश्वरका साँचो प्रजा सबै चाडहरू पालन गरिने सियोनमा छन्।
그 시온에 전부 있습니다. 성경에
बाइबलमा यी जोडी वचनहरूद्वारा वर्तमान समयमा परमेश्वरका साँचो प्रजा र साँचो अगमवक्ताहरू रहने ठाउँ नै सियोन हो भनेर हामीलाई बोध गराइएको छ।
오늘날 하나님의 참 백성들과 참 선지자들이 거하는 것을 일깨워주고 있습니다.
योशियाह राजा र हिजकिया राजालाई परमेश्वरका आज्ञाहरूबारे थाहा नहुँदाको समयमा तिनीहरूले मूर्तिहरू पुज्ने कार्य गरे, तर परमेश्वरका आज्ञाहरूबारे थाहा पाएपछि तिनीहरूले निस्तार-चाड पवित्र रूपले माने अनि सबै मूर्तिहरू नष्ट गरिदिए।
히스기야 왕과 요시야 왕 예전에 모르고 볼 때는 우상 숭배하는 일에 참여했지만 나중에 지식을 율례를 역사 1장 27장 기록 가운데 볼 수 있지 않습니까?
दोस्रो राजा अध्याय 23 मा योशियाह राजाको कार्यलाई देख्न सकिन्छ नि, अनि दोस्रो इतिहास अध्याय 30 मा हिजकिया राजाको कार्य देख्न सकिन्छ।
역대하 그런데 성경에는 그렇게 되어 있지만
यद्यपि अहिलेका झुटा अगमवक्ताहरूले बाइबलमा त्यसरी लेखिएको भए पनि म मान्दिनँ भन्छन्।
하는 것이 아무리 성경이 하라고 옳은 하나님의 말씀을 하라고 그러지 않습니다.
बाइबलमा सत्य भनिएको भए पनि तिनीहरूले परमेश्वरका सत्य शिक्षाहरूलाई पछ्याउँदैनन्, किनभने तिनीहरूको मानसिक संसार मानिसका विधिहरूमा जकडिएको छ।
왜냐하면 그들의 정신 세계가 되다 보니까
तिनीहरू परमेश्वरका आज्ञालाई कदापि स्वीकार्न नसक्ने स्थानमा छन्।
하나님의 계명을 그런 입장이에요.
यसकारण परमेश्वरले इजकियल अगमवक्ताद्वारा तिनीहरूले मेरा शबाथहरू मान्नलाई आँखा चिम्म गरेका छन्, त्यसैले तिनीहरूका बीचमा म अपमानित हुन्छु भन्नुभएको हो।
그래서 우리 하나님께서 그들이 내 안식일을 보지 않는다. 그래서 내가 저들 가운데 더럽힘 받는다.
तिनीहरूका बीचमा परमेश्वरले महिमा होइन, अपमान पाउनुहुन्छ भनेर भनिएको छ।
영광을 받는 것이 아니라 더럽힘을 받습니다.
आज यी कुराहरूलाई पुनः एकपटक मनमा गहिरो गरी खोपेर ती कुराहरूमा हामी कदापि नफसौँ।
오늘 이런 문제들을 다시 한번 우리 마음속에 새겨서 우리는 그런 데 빠지지 아니하고 하나님 율례와 법도를 존중하고 또
हामी सबै परमेश्वरका व्यवस्था, विधि र नियमहरूलाई अमूल्य ठानेर पालन गरिने सियोनमा डोर्याइदिनुभएका एलोहिम परमेश्वरलाई अनन्त धन्यवाद र महिमा चढाउने सियोनका सन्तानहरू हुन सकौँ भन्दै आजको प्रवचन यहीँ समाप्त गर्दछु।
그렇게 시온으로 인도해 주신 영원한 감사와 줄 아는 겠습니다. 마치겠습니다.
धन्यवाद।